नेपालमा शनिबार थप 47 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,74,655 पुगेको छ। त्यस्तै थप 62 जना कोरोना मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना मुक्त हुनेको संख्या 2,70,825 पुगेको छ। नेपालमा गत 24 घण्टामा कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा 3010 जनाको कोरोनाका कारण ज्यान गुमाएका छन्। हाल नेपालमा 817 जना आइसोलेसन र 55 जना क्वारेन्टाइनमा रहेका छन् भने 21,78,725वटा PCR गरिएको मन्त्रालयले जनाएको छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाका सचिवालय सदस्य धर्मेन्द्र बास्तोलाले देशको समस्या हल गर्नका लागि मुख्य मुख्य विषयमा जनमत संग्रह गर्नुपर्ने आफ्नो पार्टीको एजेण्डा रहेको स्पष्ट पार्नुभएको छ। रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको विशेष साक्षात्कारमा बोल्दै उहाँले पूर्ण लोकतान्त्रिक प्रतिक्रिया, जनवादी प्रतिक्रिया आवश्यक रहेकाले जनमत संग्रह गर्नुपर्ने बताउनु भएको हो। उहाँले आफूहरू मुलुकलाई समृद्ध बनाउने उद्देश्यले होमिएको र यो विषयमा आफूले पार्टीका धारणाहरू छिट्टै सार्वजनिक गर्ने पनि बताउनुभयो। अहिलेको संसदीय राजनैतिक व्यवस्थाले मुलुकलाई निकास नदिने उहाँको भनाइ छ। उहाँले गरिब नेपाली जनताको अवस्था अहिले पनि पहिलेको जस्तै रहेको सुनाउनुभयो। आफूहरूले पहिले पनि यही राजनैतिक बाटोबाट गए देश अस्थिरतातर्फ नै जान्छ भनेर राजनैतिक विश्लेषण गरेको र अहिले आएर त्यो कुरा पुष्टि भएको बास्तोलाको भनाइ छ।
हामीले यो प्रतिस्पर्धा चाहिँ के छ अहिलेको कुरा होइन, हामीले धेरै पहिलेदेखि कुरा गरेका छौँ। हाम्रो प्रतिस्पर्धा समाजलाई आजभन्दा अहिलेको भन्दा बढी उन्नत कसरी बनाउन सकिन्छ भन्ने वैचारिक राजनीतिक प्रतिस्पर्धाको आधारमा प्रतिस्पर्धा हुने गरिकन गर्ने कुराको चाहिँ सुनिश्चित गर्ने यो प्रकारको व्यवस्थालाई हामीले वैज्ञानिक समाजवाद भनेका छौँ। अब यसमा त हामी प्रवेश गर्दैछौँ, यो छलफलमा प्रवेश गर्दैछौँ, हामी त्यसमा चाहिँ के छ अगाडि बढ्ने कुरा हुन्छ।
अब एक लेभलमा मानिसहरूको बिचमा के अहिले विश्लेषण भइराखेको छ भने प्रचण्डका विरुद्धमा विप्लवलाई प्रयोग गर्नका लागि केपी ओलीले एउटा रणनीतिक रूपमा सहमतिमा ल्याउन सफल भए, मेरो प्रश्न बाँकी नै छ। त्यस पछाडि यदि होइन भने, यो कुरा सही होइन भने तपाईँहरूसँग महत्त्वपूर्ण सम्झौता हुनुपर्थ्यो। सहमति मात्रै भयो सामान्य तीनवटा बुँदा, जसले विप्लवको राजनीतिक भविष्य मात्रै सुरक्षित गर्यो, तर विप्लवसँगै ज्यानको बलिदानी दिन तयार भएकाहरूमाथि न्याय गर्न सकेन। न त तपाईँहरूको सम्झौतामा यो 2 वर्षको बिचमा ज्यान गुमाएकाहरूको विषयमा लेखिएको छ, बोलिएको छ। जस्तै कुमार पौडेलको इन्काउन्टरबाट हत्या भयो, त्यो विषयमा कहीँ कतै सम्बोधन भएको छैन। यहीँ तपाईँहरूले बम पड्काउँदाखेरि एकजना मानिसको ज्यान गयो, उतातिर शिक्षकको हत्या भएको छ, त्यसबाट क्षति बेहोरेका व्यक्तिहरूलाई सम्बोधन गर्ने काम भएन। अर्को तपाईँहरूसँग भएका हतियार व्यवस्थापनको कुरा उठेन, तपाईँहरूले बनाएका जनसेनाको व्यवस्थापनका कुरा उठेन। भनेपछि यो त अपुरो भयो नि।
होइन, हामी त त्यसमा त प्रवेश गरिरहेको छौँ, हामी छलफलमा छौँ। पहिलो कुरा चाहिँ यो प्रयोग भन्ने कुरा चाहिँ होइन, किनभने यो प्रयोग भन्ने कुरा त अब छलफल गर्ने, जे पनि छलफल गर्ने कुरा हो।
प्रचण्डका विरुद्ध प्रयोग भएको होइन तपाईँको,
त्यो कुरा चाहिँ हाम्रो यो अहिले जे सहमति भएको छ र जुन सिरियसका साथ, जुन गम्भीरताका साथ हामी अगाडि बढेका छौँ, त्योसँग चाहिँ त्यसको तालमेल मिल्दैन, त्यो प्रकारको सोचाइको चाहिँ तालमेल मिल्दैन। हामी चाहिँ गम्भीरताका साथ यो देशको जो समस्या छन्, सामूहिक समस्या छन्, यो त हाम्रो पार्टीको मात्रै समस्या होइन, यो धर्मेन्द्रको मात्रै समस्या होइन, केपी ओलीको मात्रै समस्या, प्रचण्डको मात्रै समस्या होइन, यो त नेपाली जनताको समस्या हो।
देशकै समस्या।
यो नेपाली जनताभित्रमा पनि हामी 80% नेपाली जनता जसले खान पाएको छैन, जसले चाहिँ औषधि पाएको छैन, जसले पढ्न पाएको छैन, जसले घरबास पाएको छैन, जसले काम पाएको छैन, काम पाएकोले रोजगारी पैसा पाएको छैन, रोजगारी पाएको छैन पर्याप्त मात्रामा, जसले शिक्षा पाएको छैन, जसले म मेरो नागरिक हुँ भनेर गर्व गर्न पाएको छैन, त्यो नेपाली जनताको समस्या हामीले हल गर्नुपर्ने छ।
उहाँले सरकार र आफूहरूबीच भएको 3 बुँदे सहमति पालना हुनेमा शङ्का नगर्न आग्रह गर्नुभयो। लामो समयदेखि सदनमा विचाराधीन नागरिकता विधेयक प्रतिनिधि सभाको सातौं अधिवेशनबाट पारित गर्न माग गरिएको छ। संविधान जारी भएको एक वर्षभित्र पारित गरिने भनिएको यो विधेयक हालसम्म सदनबाट पारित नहुँदा ठूलो संख्यामा नागरिक राज्यविहीन भएको जनाउँदै पीडितहरूले यथाशीघ्र विधेयक अघि बढाउन माग गरेका हुन्। नेपालको नागरिक ऐन 2063लाई संशोधन गर्न बनेको सो विधेयक सदनमा विचाराधीन छ। नेपाल नागरिक ऐन 2063मा संविधान अनुसार आवश्यक संशोधन गर्न लागि हो।
महिला कानुन र विकास मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको सञ्चारकर्मीहरूसँगको अन्तर्क्रिया कार्यक्रममा अधिवक्ता सुषमा गौतमले संविधानले नागरिक चिने पनि कानुन र कार्यविधिले नागरिक नचिनेको गुनासो गर्नुभयो। नागरिकता नहुँदा स्थायी लेखा नम्बर प्यान पनि आफ्नो नाममा लिन नपाइएको पीडितहरूको गुनासो छ। सर्वोच्च अदालतले नागरिकता दिनु भनी आदेश दिएका घटनाका पीडितले समेत पाउन नसकेको मञ्चले जनाएको छ। नागरिकताको अधिकारको लागि नागरिक समाजको सञ्जालले पनि ऐन संशोधन विधेयक छिटो पारित गर्न माग गरेको छ।